नमस्कार, द डिबेटमा स्वागत छ। म जीवन शर्मा। द डिबेटको आजको कार्यक्रममा हामीसँग कोशी प्रदेशका पूर्व सभामुख तथा प्रदेश सांसद बाबुराम गौतम हुनुहुन्छ। म उहाँसँग आज हामी खास गरी कोशी प्रदेश सरकार गठनको नयाँ प्रक्रियाको विषयमा पनि छलफल भइरहेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन करिब करिब तोडिने अवस्थामा पुगिसकेपछि नेकपाको सँगको त्यो नयाँ सहकार्य, राजनीतिक सहकार्य, नयाँ सरकारको सत्ता सहकार्यको विषयमा छलफल प्रारम्भ भएको छ र अब कसरी अगाडि बढ्छ कोशी प्रदेश सरकार, आगामी दिनमा कसरी अगाडि बढ्छ र सरकार गठन गर्ने चरणमा अहिले नेकपा चाहिँ त्यो स्थितिमा पुगेको छ कि छैन, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हाम्रो अतिथि हामीसँग आइसक्नु भएको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ बाबुराम सर।
धन्यवाद छ जीवनजी।
अब अहिले कोशी प्रदेश सिङ्गो सबै प्रदेश सरकारहरू चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको सहकार्यमा सरकार गठन भएका थिए, भइरहेका थिए, चलिरहेका थिए।
भइरहेछ।
खास गरी सुदूरपश्चिमबाट सुरु भएको कर्णाली दुईटा सरकार चाहिँ करिब करिब ढल्ने स्थिति भयो र त्यसको तरङ्ग चाहिँ अरू देशभरिका सातैवटा प्रदेशमा चाहिँ त्यो तरङ्ग सिर्जना भएको छ र कोशी प्रदेश पनि यो समस्याबाट अछुतो भएन। यसरी हेर्दाखेरि अहिले अब एमाले र काङ्ग्रेसको यो सत्ता सहकार्य टुटेको स्थितिमा चाहिँ जति सक्दो चाँडो टुट्यो भने हामी चाहिँ सरकारमा जान्छौँ भनेर यहाँहरू चाहिँ खुट्टा उचालेर त्यो बस्नुभएको पनि होला। कसरी के छलफल के कस्तो भइरहेको छ यो विषयमा चाहिँ
ठिक छ।
नेकपालाई आएको जानकारी अथवा नेकपासँग भएका छलफल के हुन्?
छलफल त्यस्तो सुरु भएकै छैन घनीभूत रूपमा, अनौपचारिक कुराकानीहरू भइरहेका छन्। व्यवस्थित तरिकाले कोहीसँग पनि हाम्रो छलफल भएको छैन। उहाँहरू अहिले पनि सरकारमै हुनुहुन्छ। दुईटा ठुला दलहरू देशमा चाहिँ स्थिरता दिनको लागि चाहिँ देशलाई चाहिँ विकास र समृद्धितिर लान्छौँ र स्थिरतासहितको हामी सरकार सञ्चालन गर्छौँ भनेर चाहिँ 2 वर्ष अगाडिदेखि उहाँहरू काम गरिराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि हामी हतारिनुपर्ने, हामी खुट्टो उचालिहाल्नुपर्ने, तपाईँले भने जस्तै हतारिएर चाहिँ नेकपा सरकारमा जानको लागि आतुर भइहाल्नुपर्ने केही देखेको छैन। किनभने विगतमा हामीले धेरैचोटि देख्यौँ सरकार बन्ने र ढल्ने क्रमको जुन एउटा श्रृङ्खला जो चल्यो त्यो श्रृङ्खला यति अस्वस्थ भयो कि कोशी प्रदेशमा त्यसले हामी त्यो संसदभित्र रहेका दलहरूको मर्यादामा ठेस पुगेको छ, आँच पुगेको छ। र
यहाँहरूले चाहिँ कोशी प्रदेशमा त 4 वर्षमा 6वटा सरकारै परिवर्तन गर्नुभयो,
पहिल्यै त्यो हामी लगभग त्यो 1-1.5 वर्षभित्रमा त सबै गरिसकेका थियौँ। अहिले पछि आएर यो स्थिर सरकारै भयो भनौँ, दुईवटा पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर 2/3 सरकार चलाइराखेको छ भने हामीले त्यसमा आत्तिनुपर्ने, अतालिएर चाहिँ सरकारमा जानको लागि प्रयत्न गर्नुपर्ने आवश्यक ठानेका छैनौँ। उहाँहरू सरकार त खाली बस्दैन, सायद उहाँहरू मिल्नु भएन, उहाँहरू ढल्नुभयो, छुट्टिनुभयो भने नेकपाले सोच्नुपर्छ त्यो बारेमा। खाली त शून्यतामा त सरकार बस्दैन।
तैपनि यहाँहरू चाहिँ त्यो यहाँहरूको अध्यक्षले भने जस्तै म्याजिक नम्बर लिएर बस्नुभएको छ।
होइन, नम्बर त जनताले दिएको नम्बर हो, हामीले आफूले लिएको भन्दा पनि हामी सबै ठाउँ चुनाव लडेका थियौँ। लड्दै गर्दाखेरि जनताले हामीलाई जुन साइजमा राखे त्यो साइजमा अहिले हामी त्यहाँ छौँ भने त्यो म्याजिक हो कि होइन भन्ने कुरा चाहिँ त्यो भोलिको दिनमा अहिले भएका चाहिँ घटनाक्रमहरूले पनि भोलि प्रमाणित गर्दै जाला, इतिहासले पनि समीक्षा गर्ला म्याजिक हो कि होइन भन्ने कुरामा चाहिँ। तर मलाई के लाग्छ भने त्यो जनताले दिएको म्यान्डेटभित्र हामी छौँ र त्यो चाहिँ त्यो सिट सङ्ख्याका आधारमा आवश्यक पर्दाखेरि अब अहिले दुईटा ठुला दलले सरकार चलाइराखेको सन्दर्भमा हामीलाई त्यो कुनै हतारो र आत्तिनुपर्ने केही छैन, हामी आत्तिएका छैनौँ।
भनेको यो सरकार चाहिँ अहिले जति सक्दो चाँडो चाहिँ ढलिहालोस् भन्ने पक्षमा नेकपा छैन।
छैन, त्यो त्यति आत्तिनुपर्ने परिस्थितिमा हामी छैनौँ। किन छैनौँ भने पहिलो कुरा यो सरकार हुँदै गर्दा माथि पनि 2/3 सरकार थियो सङ्घमा पनि, र त्यतिखेरको सरकारको हविगत के भयो हामीले देखेका छौँ। त्यो अगाडि प्रत्यक्ष हाम्रो अगाडि देखिएको छ। 2/3 सरकारको अवस्था के भयो, जेनजी मुभमेन्टले कहाँ पुर्यायो, पछि हामीले त्यसलाई रेस्क्यु कसरी गऱ्यौँ, चुनाव कसरी सम्पन्न भयो र आज चाहिँ रासोपाको बालेन सरकार जसरी स्थापित भयो, यो परिघटना हामीले हाम्रो नजरबाट त्यो छिपेको छैन र आत्तिहाल्नुपर्ने यो सबै देख्दै गर्दाखेरि चाहिँ अहिले अत्तालिएर चाहिँ हामीलाई सरकार चाहिहाल्यो भन्दै गर्दा यहाँ दुई तिनवटा बहस छन्। यो सबै भएका दलहरू सरकारमा जाने कुरा पनि चल्ने गरेको छ छिटपुट रूपमा, होइन?
त्यो कुरा त नेकपाले नै उठाएको हो कि भन्ने त्यो कोणबाट पनि छलफल भइराखेको छ।
भलै जसले उठाए पनि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म आफू कतिपय कुरामा व्यक्तिगत तर्क पनि राख्न चाहन्छु यहाँ, होइन?
हजुर,
अब पार्टीको तर्फबाट पनि मेरो तर्कहरू हुन्छन् र व्यक्तिगत तर्क पनि हुन्छन्। भन्दा हामीले जे बेहोर्यौँ, दुई तिहाईको सरकार हुँदै गर्दा जे बेहोर्यौँ, अब सबै दलको सरकार बनाउँदा के बेहोरौँला झन्, यो झन् खतरनाक अवस्था आउँछ। बरु संसदीय व्यवस्थामा, यो संविधानमा, यो गणतन्त्रको चाहिँ व्यवस्थामा हामी पक्ष र प्रतिपक्ष त हुने सामान्य सिद्धान्त हो। सल्लैले प्रतिपक्षमा बस्न सकिन्छ, सल्लैले सत्तामा बस्न सकिन्छ। यो तिनटै दल सरकारमा जानेको कुराको त हामीले परिकल्पना अहिले गर्नुहुन्न भन्ने कुरामा म चाहिँ स्पष्ट छु त्यो कुरामा।
तर दलहरू चाहिँ जति सक्दो चाँडो यो चाहिँ त्यो स्थिति बन्यो भने सबै मिलेर सत्तामा जाउँ, खाइहालौँ, त्यस पछाडि पछि चाहिँ जे हुन्छ हुन्छ भन्ने परिस्थिति चाहिँ सम्झेको छ।
ल मेरो कुरा चाहिँ अझ कुरा के छ भने अहिले सरकार जसले चलाइरहेछन् तिनै चलाइरहन्, हामी प्रतिपक्षमै ठिक छौँ भन्ने कुरा हो मेरो कुरा चाहिँ।
हजुर,
हाम्रो कुरा कोशी प्रदेशको हाम्रो संसदीय दलको कुरा पनि त्यही हो,
प्रचण्डले र काङ्ग्रेस सभापति गगन थापाले र यहाँको पार्टीको संयोजकले चाहिँ बिच भेटघाट भएर एक खालको संवादको ढोका चाहिँ खुलिसकेको छ। काङ्ग्रेसका नेताहरूले भनेअनुसार पनि नेकपासँगको संवादको ढोका खोलिसकेको छ र नेकपाकै नेताहरूले पनि हामीसँगै कतिपय अवस्थामा कुराकानी गर्दाखेरि अब हामी संवाद अगाडि बढाइसकेका छौँ, हामी चाहिँ सरकारको कोलाबोरेसन चाहिँ एमालेसँग पनि हुनसक्छ, काङ्ग्रेससँग पनि हुनसक्छ भनेर नेताहरूले भन्दै हुनुहुन्छ। कोशीमा चाहिँ त्यो स्थिति के हो भनेर मैले बुझ्न खोजेको।
होइन? त्यो मैले अघि नै प्रस्ताव के पारिसकेँ भने उहाँहरू दुईटा दल, अब 40 सिट भएको एमाले र 29 सिट भएको काङ्ग्रेस, दुईटा चाहिँ हेभी वेट अब ठुला दलहरू त्यहाँका चाहिँ पहिलो र दोस्रो दलहरू सरकारमा छन्। त्यो हुँदाहुँदै हामीले चाहेर त्यो ढल्ने कुरा पनि छैन, फेरिने कुरा पनि छैन, त्यो हाम्रो चाहनाभन्दा बाहिर छ, हाम्रो लिमिटेसनभन्दा बाहिर छ। अब उहाँहरू मिल्दासम्म यो कुरा छलफल गर्नु नै बेकार छ। अहिले उहाँहरू मिलिराख्नु भएकै छ, त्यो छुट्नु भएको छैन भनेपछि मेरो शुभेच्छा के छ भने उहाँहरू मिलिराख्नुहोस्, 5 वर्ष अब बाँकी रहेको सबै अवधि उहाँहरूले चलाउनुहोस् भन्ने मेरो शुभेच्छा हो, हाम्रो शुभेच्छा छ हाम्रो पार्टीको तर्फबाट। तर सरकारविहीनता त हामीले परिकल्पना गर्दैनौँ, कोशीमा पनि सरकारविहीनता त हुँदैन। यदि उहाँहरू छुटिनुभयो, उहाँहरू मिल्न सक्नु भएन, उहाँहरू चाहिँ अलग हुनुभयो, सरकारबाट कोही बाहिरिनु भयो भने त नेकपाले सरकारविहीनताको स्थिति राख्न दिँदैन र त्यो परिस्थितिमा सरकारमा जानुपर्ने हुनसक्छ, जानुपर्ने हुन्छ।
यदि त्यो परिस्थिति सिर्जना भयो भने त्यो अवस्था आउँदाखेरि त्यसरी जाँदाखेरि यहाँहरूलाई चाहिँ कोसँग सहज हुन्छ?
अब त्यो सहजताको विषय भन्दाखेरि चाहिँ अब यो दुवैसँग सहजता करिब करिब त्यति धेरै हामी टाढा र नजिक पनि छैनौँ। कम्युनिस्ट पार्टीको हिसाबले म एकदम प्रष्ट कुरा राख्न चाहन्छु, कम्युनिस्ट पार्टीको हिसाबले हामी कम्युनिस्टको गठबन्धन भन्दै गर्दा नेकपा एमालेसँग नजिक हुने वातावरण हुनसक्छ, एउटा क्याटेगोरीको त्यो पाटो छ भने अहिले परिस्थिति त्यस्तो मात्रै छैन कि कम्युनिस्ट मात्रै मिलेर यो देशको समस्याहरू समाधान गर्न सकिन्छ, त्यस्तो पनि छैन। त्यो हुँदाखेरि चाहिँ र यो अहिलेको गणतन्त्र ल्याउने कुरामा सबैको साझा यो अहिले भएका तिनवटा ठुला दल नै मिलेर ल्याएको परिस्थिति हो। पछिल्लो कुरा गर्दा 62-63को जनआन्दोलनको कुरा गर्दा भनेपछि काङ्ग्रेस पनि हाम्रो कुनै टाढाको कुनै शत्रु शक्ति नभएर अहिलेको संविधान पक्षधर सत्ता सरकार के अरे पार्टी भएको हुनाले काङ्ग्रेससँग पनि हाम्रो गठबन्धन हुनसक्छ। त्यो अहिले धेरै टाढा र नजिक चाहिँ नभनौँ, तर हामी झन्डाको हिसाबले कम्युनिस्ट पार्टीको हँसिया हतौडाको झन्डाको हिसाबले तत्कालको लागि हामीले एउटा क्याटेगोरीमा हेर्दाखेरि कम्युनिस्टको एउटा निकटता स्वाभाविक रूपमा हुन्छ।
अब यहाँ चाहिँ यहाँको जीवनै यो राजनीतिमा बित्यो, राजनीतिबाटै विभिन्न ढङ्गको पार्टीको विभिन्न संरचनामा बसेर काम पनि गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि यहाँ चाहिँ जानकार हुनुहुन्छ र नेपालमा सङ्घीयता चाहिँ संविधान त कार्यान्वयन भएको करिब करिब 10 वर्ष त्यही हाराहारी भयो। यो सङ्घीयतालाई चाहिँ व्यवहारिक ढङ्गले कार्यान्वयनको अवस्था चाहिँ अहिले पनि चुनौतीपूर्ण छ। जसरी पार्टीको तपाईँहरूले केन्द्रीय सत्ताले सत्ता समीकरण फेरबदल हुने बित्तिकै प्रदेशको सत्ता समीकरण पनि फेरबदल हुने स्थिति बन्दाखेरिको अवस्थामा चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
एकदमै यो नाजायज छ। केन्द्रले हरेक कुरामा हस्तक्षेप गर्ने जुन परिपाटी छ त्यो गलत छ, त्यसलाई सच्याइनुपर्छ।
प्रदेशहरू स्वतन्त्र पूर्ण स्वतन्त्र हुँदैन, त्यो आफैमा एउटा स्वायत्त चाहिँ हुनुपर्छ त्यो, र आफ्ना निर्णयहरू आफैले गर्ने चाहिँ स्वायत्त प्रकृतिका प्रदेशहरू हामीले कायम गर्नुपर्छ।
तर त्यो प्रदेश स्वायत्त नै हुन सकेन।
त्यो संविधान त पनि धेरै अधिकारहरू हामीले हस्तान्तरित हुनुपर्ने अधिकारहरू दिएका छैनौँ। अहिले पनि केन्द्रले धेरै अधिकारहरू कब्जा गरेर राखेको छ, त्यो हस्तान्तरित गर्दै जानुपर्ने र उसलाई चाहिँ पार्टीहरूले पनि, सरकारले पनि दिनुपर्ने अधिकार दिएको छैन। प्रदेशलाई दिनुपर्ने जुन स्वायत्तताका अधिकारहरू दिन बाँकी छन् थुप्रै अधिकारहरू भने पार्टीहरूले त पुरै मुठीमै राखेको अवस्था छ। हरेक निर्णयहरू
अहिले पनि आजका दिनमा पनि हेर्दाखेरि दशौँ वर्ष भइसक्यो, तर राजनीतिक दलहरूले केन्द्रबाटै चाहिँ प्रदेशको शासन सञ्चालन गरेको अवस्था छ र केन्द्रीय सरकारले ती अधिकारहरू पनि आफ्नो मुठीमा राखेको त्यो परिस्थिति छ।
एकदमै गरिराखेको अवस्था छ। हो,
त्यो काम चाहिँ काङ्ग्रेस, एमाले, माओवादीकै, नेकपाकै नेताहरूले चाहिँ आजसम्म गर्नुभयो।
होइन, यो इक्वली छ, यो यसलाई घटीबेसी भन्नै मिल्दैन। अहिले चाहिँ कतिपय अधिकारहरू पक्षधरताको हिसाबले केही बढी दिने केही कम दिने त कुरामा केही अन्तर्विरोध त होला त्यहाँ, होइन? तर आम प्रवृत्ति चाहिँ के छ भने पार्टीहरूले ह्यान्डल गर्ने सवालमा प्रदेशका आफ्ना पार्टीहरूलाई केन्द्रबाटै शासित गर्ने गरेको देखिन्छ र त्यसलाई केही करेक्सन अब गर्नुपर्छ।
तर तपाईँहरू मन्त्री हुनुभयो, के अरे सभामुखै हुनुभयो तपाईँ त, मन्त्रीहरू पनि तपाईँहरू जस्तै सांसदहरू धेरै चाहिँ यो दुई कार्यकाल सांसद मन्त्री भइसक्नुभयो, तपाईँहरूले आवाज पनि उठाउन सक्नु भएन सङ्घीय सरकारसँग अथवा आफ्नो चाहिँ पार्टीको नेतृत्व, मूल नेतृत्वहरूसँग तपाईँहरूले पनि त कुरा त राख्न सक्नु भएन, कहाँनिर चुक्नुभयो तपाईँहरू?
होइन, त्यस्तो चुकेको पनि छैन। हाम्रो कोशी प्रदेशले पनि निरन्तर प्रयास गरिराखेको मैले देखेको छु। चाहे जुन मुख्यमन्त्री आए पनि त्यो प्रयास निरन्तर गरेको मैले प्रत्यक्ष देखेको छु।
भनेको प्रयास मात्रै गरियो, परिणाम त निस्किएन, प्रयास मात्रै।
एकदम प्रयास त गरिराखेको छ, आएको छैन। त्यो परिणाम दिने त केन्द्रले हो, होइन, सङ्घले हो। त्यो संविधानले उसलाई बढी अधिकार दिएको छ। उसले जुन हस्तान्तरण गर्नुपर्ने अधिकार हिजोदेखिको 240 वर्ष अगाडिदेखि शासित जुन केन्द्र शासित नेपाल छ, त्यो केन्द्र शासित नेपाललाई चाहिँ प्रदेश शासित बनाउनको लागि त्यहाँ प्रदेशहरूलाई अधिकार हस्तान्तरण गर्नलाई त्यो हाम्रो जुन माइन्डसेट बनेको छ त्यो माइन्डसेट चाहिँ खोलिराखेको छैन, त्यो दलहरूको समेत खोलिएको छैन। भनेपछि सरकार त एनिवे जहिले पनि चाहन्छ र त्यो सरकार भनेको चाहिँ टोटलमा कस्तो हुन्छ भने त्यो मन्त्री प्रधानमन्त्री मात्रै नभएर त्यो अदालत पनि छ, त्यो ब्युरोक्रेसी छ, अब त्यो प्रहरी छ, त्यो सेना छ, त्यो एभ्रिथिङ। सेना त अब सिधै केन्द्रकै मातहतमा हुन्छ, त्यो भइहाल्यो। तर प्रदेश प्रहरीसम्मको व्यवस्था होइन, प्रदेशमा चाहिँ नगर प्रहरी छ तर प्रदेश प्रहरी छैन,
प्रदेश प्रहरी पनि सङ्घले नै प्रहरीहरू परिचालन गरेको त्यो परिस्थिति छ।
त्यति कमजोर बनाइएको छ क्या, पुरै ह्यान्डल गर्छ भनेपछि एउटा सिपाही पनि प्रदेशको मातहतमा छैन। यो आजको दिनमा यति कमजोर छ प्रदेश भनेपछि यसरी अधिकारविहीन बनाउँदाखेरि चाहिँ आज जुन आलोचना भइरहेछ प्रदेशमाथि त्यो कारणले पनि बढी देख्छु। जो पावरविहीन भएको हुनाले यो खारेज गर्नुपर्छ भन्ने जुन तर्क आउने गरेको छ त्यो कारणले पनि हो भन्ने लाग्छ। तर प्रदेश चाहिँ जनताले सिंहदरबारको अनुभूतिको केही हिस्सा चाहिँ आजको दिनमा उता धनगढीमा पाउँदै गर्दा त्यो धनगढीको मान्छे आएर सिंहदरबारमा ढकढकाउनु सट्टा चाहिँ त्यो सुदूरपश्चिमको मान्छे धनगढीमा जान त धेरै सजिलो छ। त्यो सत्ताको एउटा चाहिँ बाँडफाँडसँग सम्बन्धित कुरालाई चाहिँ जसरी यो केन्द्र शासित बनाउन खोजिएको छ त्यो गलत छ, त्यसलाई करेक्सन गर्नुपर्छ।
तर जनताले सेवा पाए र जनताले सुविधा पाए भन्ने भन्दा पनि बढी चाहिँ प्रदेशमा भ्रष्टाचार बढी भयो भन्ने तर्कले कतिको काम गरेको छ?
भ्रष्टाचार त्यो लेभलमा छैन। त्यो केन्द्रमा हामीले सुनेअनुसार हामी अहिले आएका तपाईँको मिडियाहरूबाट पनि थाहा भइराखेकै छ, जुन सङ्घीय संरचनामा जुन लेभलको भ्रष्टाचार छ आजको दिनमा प्रदेशहरूमा त्यो कतै पनि छैन, त्यो सम्भावनै हुँदैन, छैन। त्यसैले त्यो भ्रष्टाचार भनेको चाहिँ उसै नक्कली फजुल आरोप मात्रै हो।
होइन, कतै चाहिँ कतै खोजी नभएर नदेखिएको हो कि?
केही हदसम्म होला, होइन, केही नोमिनल छँदै छैन, हाम्रो संरचनामै केही डिफिटै छैन भन्ने त म भन्दिनँ, त्यो चाहिँ केही छ त्यो होला। तर म के भन्छु भने सङ्घको अनुपातमा प्रदेशमा त्यो लेभलको भ्रष्टाचारहरू छैन। त्यो नीतिगत निर्णय गर्ने हैसियत पनि प्रदेशमा छैन, नीतिगत भ्रष्टाचार कम हुन्छ त्यो कारणले। अब जहाँनिर संरचनागत कुरामा आउने केही भ्रष्टाचारका रूपहरू छन् भने त्यो केन्द्रकै छायाको रूपमा, त्यो निरन्तरताको रूपमा त्यहाँ भएका कुराहरू हुन सक्छन्, तर प्रदेशमा त्यो लेभलको भ्रष्टाचार छैन।
अब अहिले चाहिँ सरकारको खास गरी सङ्घीय सरकारको मूल सरकारको नेतृत्व गरेको दल, देशको सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो महाधिवेशनमै प्रदेश सभा चाहिँ खारेज गर्नुपर्छ भन्ने प्रस्तावै पारित गरेर आएको छ। काङ्ग्रेस, एमाले र नेकपाले त्यसको चाहिँ छिटपुट विरोध गरे जस्तो देखिन्छ। यहाँहरू पनि त्यसलाई चाहिँ भित्री रूपमा चाहिँ समर्थन गर्नुभएको हो अथवा त्यसलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
यो कुनै हालतमा यो नहुने कुरा, यो रासोपाले नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो रासोपाका नेताहरूलाई सुझाव छ। म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने रासोपाले यस्तो बचकना निर्णय गर्नु हुँदैन। अहिले देशको सबभन्दा ठुलो दल, दुई तिहाईको वरिपरि जनमत प्राप्त गरेको दल, सरकार एकल चलाएको दलले त्यस्तो बचकाना कुरा गर्नु हुँदैन कि जनताले सङ्घर्ष गरेर रगत बगाएर 10 वर्षको महान जनयुद्धको प्रतिफल, 19 दिने जनआन्दोलनको प्रतिफल र इतिहासका सबै त्यो 7 साल 97 सालदेखि 7 साल हुँदै आजसम्म गरेका उपलब्धिहरूको सार खिचेको संविधानले व्यवस्था गरेको यो सङ्घीय गणतन्त्र नेपालका जुन संरचनाहरू छन् यो माथि धावा बोल्ने खालको र त्यसमा पनि प्रदेश केन्द्रित जुन धावा छ त्यो एकदमै खारेज गर्न लायक छ। र म यो एकदमै उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु र तपाईँको यो मिडिया मार्फत सशक्त विरोध पनि दर्ज गर्न चाहन्छु।
तर उहाँहरूले त अब संविधान संशोधनै गरेर एकल हिसाबले पनि अब संविधान संशोधनको प्रस्तावै सरकारलाई बुझाइसकेको अवस्था छ उहाँहरूको त्यो समितिले। त्यसरी लाँदाखेरि यो विषय पनि कतै इन्क्लुड गरेको छ कि पार्टीको चाहिँ केन्द्रीय महाधिवेशनमै त्यो प्रस्तावै पारित भइसकेपछिको अवस्थाले हेर्दाखेरि त्यसो भयो भने चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, के हुन सक्छ
होइन, लगत्तै त्यो सम्भावना म देख्दिनँ, किनभने त्यो संसदबाट पारित त हुनुपर्ला दुई तिहाईबाट होइन। संरचनै संविधानै फेर्ने कुरा त एउटा पार्टीले फेरेर फेरिँदैन, त्यहाँ सामान्य बहुमतले पनि हुँदैन, त्यहाँ दुई तिहाई चाहिन्छ र दुई तिहाई चाहिँ संयुक्त संसद, त्यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संसदले पारित गर्नुपर्छ। त्यस कारणले दुई तिहाईले पास गर्नुपर्छ। त्यो सम्भावना आजको दिनमा रासोपासँग मात्रै त्यो छैन, त्यो म्यान्डेट छैन। त्यो भएको हुनाले मलाई लाग्छ त्यो अहिले तुरुन्तै भइहाल्दैन होइन। अब भोलि अब कुनै दिन अलि त्यो वातावरण परिपक्व बनाएर उहाँहरू आउनुभयो भने म भन्न सक्दिनँ, या संवैधानिक दृष्टिकोणबाट त्यो बाटोबाट होइन, उहाँहरू असंवैधानिक तरिकाबाट जान खोज्नु भएको छ, सैनिक कु गराउन खोज्नु भएको छ, फेरि नयाँ खालको चाहिँ नि अब अर्को असंवैधानिक तरिका अपनाएर त्यो जान खोज्नु भएको छ भने उहाँहरूको कुरा होला त्यो।
भनेको त्यस्तो बाटो पनि देखिन्छ यहाँहरूले राजनीतिमा त्यस्तो त्यो देख्नु भइरहेछ
होइन, सम्भावना त हामीले देख्यौँ त, नेपाललाई शून्य अवस्थामा 23 र 24 को परिघटनाले पुर्यायो नि त। शून्यतामा थियो नेपाल, त्यो 4-5 दिनको कुरा गर्ने हो भने शून्यतामा थियो, सिंहदरबार थिएन, त्यो चाहिँ नि सर्वोच्च थिएन, जम्मै जलेको थियो होइन, संसद जलेको थियो। भनेपछि राज्यका तिनवटा अङ्ग तिनटैको टाउकोमाथि यति ठुलो हमला नेपालको निर्माणदेखि आजसम्म भएको थिएन। भनेपछि यति ठुलो विरक्ति भनौँ न, एउटा खालको चाहिँ भयानक पीडाबाट नेपाली समाज गुज्रियो त्यो दिन, त्यो दुई दिन। त्यसमा कमजोरी कसको, त्यसको व्याख्या छुट्टै गर्नुपर्छ। 23 गतेको घटना कसले घटायो, 24 गतेको घटना कसले घटायो, त्यसका अगाडिका पात्र फ्रन्टमा को को थिए, ब्याकमा को को थिए भन्ने छुट्टै विश्लेषण गर्नुपर्छ, त्यहाँ लामो गर्नुपर्छ, यहाँ त्यो छोटो बसाइमा त्यो सम्भव छैन। तर त्यो एउटा भयानक पीडामा हामी गुज्रियौँ होइन। भनेपछि त्यहाँबाट यस्तो खालको चाहिँ पीडाबाट
भनेको तपाईँहरूले त्यो स्थितिलाई देखाएर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब 2/3 जनमत पाएको र सत्ता चलाइराखेको दल र यो सरकारप्रति तपाईँहरूले यो अविश्वास व्यक्त गर्दै हुनुहुन्छ।
होइन, जनताले मत दिएर उहाँहरू आउनु भएको छ, त्यसमा हामीलाई केही भन्नु छैन। उहाँ 5 वर्षको म्यान्डेट पाएर आउनुभएको हो, त्यो 5 वर्षभित्र उहाँहरूले सरकार चलाउन पाउनुहुन्छ। सरकार चलाउने भनेको यही संविधान, यही कानुन, यही कानुन त अब संसदले फेरि पनि बनाइराख्छ, त संविधान चाहिँ दुई तिहाईले फेर्नु पर्यो नि त विधिअनुसार
संविधान त संविधान राखौँ कि च्यातौँ भन्ने थाहै नभएका अहिले मन्त्रीहरू हुनुहुन्छ।
हो, विधि हो त्यो छन् हुनुहुन्छ, तर त्यो हुँदै गर्दा पनि त फेरि सिस्टमले त सिकाउँछ नि उहाँलाई, त्यो बाध्यता पार्छ क्या, त्योभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्छ कि? असंवैधानिक विधि मैले भने संविधान खारेज गर्ने विधि अर्को विधि, विद्रोहको विधि, या सैनिक हस्तक्षेपको विधि या चाहिँ वैदेशिक हस्तक्षेपको विधि के छ उहाँहरूसँग, त्यो कि त्यो ल्याउनु पर्यो।
त्यो विधि चाहिँ कतिको सम्भव छ त अब यो मुलुकमा अहिले?
अनि त्यो असम्भव त केही पनि देखिएन हामी कहाँ, सम्भव त देखिया छ, शङ्का त गर्ने ठाउँ छ यहाँ, छ छ छ शङ्का चाहिँ आजको दुनियाँमा तपाईँले भेनेजुएला पनि देखिरहनु भएको छ, इरान देखिरहनु भएको छ, प्यालेस्टाइन देखिरहनु भएको छ, होइन?
शङ्काको घेरा चाहिँ अझै चाहिँ छ।
अहिले योभन्दा अगाडि इराक देख्यौँ हामीले, लिबिया देख्यौँ हामीले, होइन? यस्ता धेरै देशहरू देख्यौँ जहाँ परिवर्तन भइरहेछ र पाकिस्तान पनि हामी छिमेकमा छ, बङ्गलादेश हाम्रो छिमेकमा छ। भनेपछि यी सबै परिघटना त हामीले देखाइरहेछ नि त। त्यो असम्भव भन्ने त के हुन्छ र, सम्भव छ। त्यो सम्भव त्यो, तर त्यो सम्भव भएको गरियो भने त्यसले नेपाललाई स्थिरता दिन्छ कि दिँदैन, नेपाललाई विकास दिन्छ कि दिँदैन, नेपाललाई शान्ति दिन्छ कि दिँदैन, नेपाललाई समृद्धि दिन्छ कि दिँदैन भन्ने कुरा पो महत्त्वपूर्ण हो त। तर सम्भावना त हुनसक्छ।
अब यो सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
सरकारको काम कारबाही एकदमै बचकना भयो। सरकारले जुन खालको चाहिँ सरकारसँग वेल एउटा चाहिँ बहुमत हुँदाहुँदै व्यवस्थित तरिकाबाट गर्ने अवसर हुँदाहुँदै उसलाई चोर बाटो जानुपर्ने कुनै बाध्यता छैन आजको दिनमा, होइन?
काम त गर्दैछ सरकारले, काम त देखिने गरी काम गर्दैछ।
मैले त्यही भन्दैछु,
जनताले चाहिँ जसरी जे अपेक्षा गरेका थिए अपेक्षा अनुसार यो सत्ताले, यो सरकारले चाहिँ काम गर्दैछ भनेर भन्नका लागि तपाईँलाई किन अप्ठ्यारो?
एकदमै छैन, त्यो अप्ठ्यारो पनि छैन। थुप्रै कुरा म तपाईँलाई के भन्न चाहन्छु भने थुप्रै कुरा हाम्रो नेपाली समाजमा जो बनेर आएको थियो नि विगतमा, 46सम्म एउटा परिवेश थियो, पञ्चायत थियो, त्यहाँ त्यसलाई फाल्यो, प्रजातन्त्र आयो। 62-63सम्म एउटा परिवेश थियो, हामी गणतन्त्रमा आयौँ, त्यहाँबाट होइन 72को संविधान लिएर आयौँ। त्यो परिवर्तनका श्रृङ्खलाहरू, आन्दोलनको श्रृङ्खलाहरू, गणतान्त्रिक नेपाल बनाउने श्रृङ्खलाहरू थिए, त्यहाँसम्म राजनीतिक सङ्घर्षको अवधि थियो त्यो। त्यसपछि पनि हामी विभिन्न कोरोनादेखि लिएर विभिन्न सङ्कटहरू गुज्र्यौँ, भूकम्प लगायतका सङ्कटबाट पनि गुज्र्यौँ। 10 वर्षभित्र पनि धेरै कुराहरू भए र गर्दै अगाडि त बढ्दैछौँ हामी, होइन? र यो सरकार पनि त्यसैको श्रृङ्खलाको एउटा खण्ड हो, यसलाई हामीले अलग्गै लिनु हुँदैन। हामी नेपालीहरूले नै एउटा हाम्रो देशभित्र चुनाव एउटा सम्पन्न गरेर होला त्यहाँ केही कसैले पक्ष विपक्ष विभिन्न बस जित्ने तरिका के के भयो, के के प्रयोग गरे, कुन कुन एजेन्डा प्रयोग भयो भन्ने कुराहरू छ होला, आफ्नो ठाउँमा छ, होइन? तर जितिसक्यो, हामीले मान्यता दिइसक्यौँ भनेपछि 5 वर्ष उहाँहरू मजाले सरकार चलाउन पाउनुहुन्छ। तर उहाँहरूले चलाउने तरिका जुन तपाईँले अघि भन्नुभयो नि, चलाउने तरिका जे छ त्यो अस्थिर छ, एकदमै अपरिपक्व छ, एकदमै बचकना खालको छ र दुर्घटना निम्त्याउने खालको छ। यो चाहिँ मैले भन्नुपर्छ,
भनेको यो सरकार पनि लङ टर्म जान सक्ने स्थिति चाहिँ देखिँदैन नेपाली राजनीतिमा।
होइन? उहाँको गतिविधिले चाहिँ अस्थिरता उहाँहरूले नै ल्याइसक्नु भएको छ त्यो, नत्र भने यत्रो हेभी बहुमत लिएको सरकारले आज विरोध यति छिटो किन सामना गरेको? यति छिटो जेनजी आन्दोलनबाट आएको त्यसलाई पनि आफ्नो अपनत्व लिएको भनौँ न, त्यसले अहिलेको सरकारले जेनजी आन्दोलनको पनि अपनत्व लिएको थियो नि त हिजोको दिनमा हेर्ने हो भने त। त्यो सहितको म्यान्डेट लिएर आएको, जेनजी आन्दोलनको समेत म्यान्डेट लिएर आएको सरकार आज किन विरोधको सामना गरिरहेछ? सुकुम्बासीहरू विरोधमा छन्, ती अहिले जेनजी नै विरोधमा आइसकेका छन्,
त्यो सुकुम्बासी अथवा जेनजी अथवा चाहिँ ब्याक साइडको त्यो कुरा सम्झिनुभन्दा पनि यो चाहिँ पुराना दलहरूले तपाईँहरूले चाहिँ अलिकति उचालेको हो कि त्यो तपाईँहरूले नै फेरि यो सत्ता चाहिँ लामो समय 5 वर्षसम्म नटिकोस् भन्ने हेतुका साथ तपाईँहरूले यो ढङ्गले गतिविधि गरेको अथवा संसदमा चाहिँ प्रतिपक्षी विपक्षी दलहरूले सरकारको सुरुकै दिनदेखि आलोचना गरेको, संसदभित्र चाहिँ देखि सडकसम्म चाहिँ आलोचना र विरोध गर्न चाहिँ पुराना दलहरू थालेका छन्।
अरू पत्रकार विरोधमा आए, अरू चाहिँ एकदमै उचाल्न कुनै आवश्यकतै छैन।
सरकारलाई निर्भीक रूपमा लामो समय आफ्नो चाहिँ कार्यकालभरि काम गर्न दिँदाखेरि यो मुलुकको हित हुन्छ भने तपाईँहरूले किन सहयोग किन नगर्ने?
पहिलो कुरा म यो देशको नागरिक हो, त्यसपछि मात्रै कुनै दलको सदस्य हो। त्यो कुरा मैले भुलेको छैन, हामीले भुलेको छैन, हामी नेकपाका कार्यकर्ताले भुलेको छैन। त्यो नेतादेखि कमरेड प्रचण्डदेखि माधव नेपाल हुँदै हामी सबैले त्यो भुलेको छैन र हामी पहिलो नेपाली नागरिक हौँ। नेपाल समृद्ध भयो भने हामी समृद्ध हुन्छौँ, नेपाल विकसित भयो भने हामी विकसित हुन्छौँ, नेपाल बलियो भयो भने हामी बलियो हुन्छौँ। त्यसकारण नेपाल बलियो बनाउने पहिलो शर्त हो। त्यो अहिलेको सरकारले इतिहासमा पहिलोचोटि यति राम्रो सशक्त बहुमत पाएको छ भनेपछि काम गर्न पनि उसलाई अब कसैलाई गाली गर्ने छुट पनि छैन र त्यो अवरोध पनि कसैले पुर्याउने हैसियत अहिले राख्दैन। यी दलहरूले संसदको संरचनालाई हेर्नुहुन्छ भने त्यो विरोध गर्ने हैसियत राख्दैन। अहिलेलाई चाहिँ सहयोग गर्ने अवस्था मात्रै छ। भनेको उहाँहरूलाई यति राम्रो अवस्था मिल्दा मिल्दै होइन 2 महिना पर्खेर अथवा एकचोटि सूचना निकालेर 2 महिनाको समय दिएर सुकुम्बासीलाई यसो विस्थापन राम्रो डेटा कलेक्ट गरेर कसलाई त्यहाँबाट निकाल्नु पर्ने हो कसलाई नपर्ने हो क्लियर गरिसकेपछि होल्डिङ सेन्टरहरू व्यवस्थित गरेर कसलाई कहाँ पुर्याउने भन्ने कुराको तयारी गरेर होइन, त्यो बालबच्चा पढ्ने होलान् तिनलाई कहाँ पढाउने, तिनका पनि बालबच्चा होलान्, त्यो पनि नेपाली नागरिक हो होइन।
अब सरकारका 100 दिन चाहिँ नागिसकेको छ, के के गर्नु पर्दो होला सरकारले, के कमजोरी गर्यो तपाईँ भन्नु नि त।
भनेपछि त्यो हो। त्यो भएर मैले के भन्दैछु भने उहाँहरूले गरेको जस्तो सुकुम्बासी सबभन्दा ठुलो हमला चाहिँ नेपाली जनतामाथिकै हमला सुरु गर्नुभयो उहाँले। त्यो गरिब नेपाली जनता जो नेपालकै सन्तान हो, नेपालकै छोराछोरी हो, नेपालकै धरतीमा जन्मिएको हो, त्यो नेपाली नै हो र उसले नेपालकै सेवा गरिराखेको छ। त त्यो माथिको यति ठुलो हमला कल्पनै गर्न सकिँदैन। यस्तो जनमत पाएको सरकारबाट फेरि होइन, कुनै अर्को चोर बाटोबाट आएको सरकार होइन, चुनावबाट आएको बहुमत लिएर आएको सरकारले त्यो सुकुम्बासी गरिबमाथि किन हमला गरेको, मैले यो बुझ्नै सकेको छैन। यो त एकदमै नहुने काम, ठुलै अपराध त्यहाँ सुरु भयो। त्यसपछि अब सङ्गठन गर्ने अधिकार छ नि, सङ्गठन गर्न पाउने अधिकार छ नि। सरकारी तहमा एउटा बहस हुनसक्छ, सरकारको मातहतमा कति के दिने उसका सीमाहरू सरकारले लागू गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर सङ्गठन गर्न पाउने अधिकार आजको कुरा हो त विद्यार्थी सङ्गठन
तपाईँ ट्रेड युनियन अधिकारको कुरा, विद्यार्थी अधिकारको कुरा गर्दै हुनुहुन्छ, तपाईँ ट्रेड युनियनकै आन्दोलनबाट आउनुभएको नेता पनि भएको हिसाबले
हो, एकदम विद्यार्थी सङ्गठन पञ्चायतले पनि त्यो अधिकार दिएको थियो, पञ्चायतले पनि सोभियो चुनाव गराउँथ्यो, ऊ बेला पनि त्यो अधिकार दिएको थियो क्या। भनेको राजतन्त्र, सक्रिय राजतन्त्र हुँदा पनि त्यो अधिकार थियो भने आज त खोसिँदैछ होइन। ट्रेड युनियन अधिकारमाथि हमला बोलिँदैछ। अब त्यो सरकारी ट्रेड युनियन भित्र मात्रै सीमित हुन्छ कि अब यहाँ अब यो ब्लू कलर भनौँ न औद्योगिक क्षेत्रको चाहिँ ट्रेड युनियनलाई पनि हमला गर्न खोजिएको त्यो हेर्न बाँकी छ होइन। तर त्यो उहाँहरूले त्यहाँ हमला सुरु गर्नु भएको छ भनेपछि र पत्रकारदेखि लिएर अब चाहिँ पत्र पत्रिकाको कुरा गर्ने हो भने अहिले मोफसलमा पत्रकारहरू बाँच्ने अवस्थै छैन खासमा भनेको होइन। अहिले नै बाँच्न सङ्कट छ। सरकारी विज्ञापन सरकारी मिडियालाई मात्रै भन्ने पनि आजको बेलामा सरकारी मिडिया कति बाँकी छन्, तिनले कति जनतालाई कभर गरेका छन्, कति जनतामा चाहिँ सूचना सम्प्रेषण गरेका छन्, प्रवाह गरेका छन्, त्यो नबुझिकन, त्यो यथार्थलाई नहेरिकन, यथार्थ धरातललाई अब कहाँ कुनामा थन्किसक्यो, सरकारले कि तिनलाई एक्टिभ गर्नु पर्यो, त्यो लेभलमा मार्केटमा ल्याउनु पर्यो होइन, त्यो लेभलमा चाहिँ नि श्रोताहरू चाहिँ मा पहुँच पुर्याउनु पर्यो, अनि त्यो गर्न पाइएला। तर आजको दिनमा त निजी मिडियाले नै संसार धान्नेको अवस्था छ भने अब विज्ञापन नदिने त्यहीँ निर्णय सुरु भयो, त्यहीँ हमला सुरु भयो, पत्रकारमाथिको पहिलो हमला त्यसपछि सुरु भयो। भनेपछि ट्रेड युनियन, पत्रकार, विद्यार्थी होइन, त्यसपछि तपाईँ सुकुम्बासी हुँदै सबैमाथि जुन चाहिँ आम जनता त्यो अब तराई क्षेत्रका त्यो बोर्डर लाइनका झोलामा 5 किलो चिनी ल्याएर गुजारा गर्ने, 5 किलो चिनी उताबाट पारीबाट ल्याउँछ र उसले अब उसको कुनै उपाय नै छैन बाँच्नको लागि, उसले त्यो नभए बाँच्नै सक्दैन, उसको स्रोतै अरू छैन, उसले त्यही दसौँको चाहिँ त्यही गर्दै आएछ होइन। उसलाई अरू सिकाइएन कि राज्यले तिनलाई विकल्प दिनु पऱ्यो नि त, विकल्प दिएर गर्नु पऱ्यो क्या त्यो कुरा चाहिँ। राज्य भनेको चाहिँ जनताको अभिभावक हो, जनतालाई अल्टरनेटिभ व्यवस्था कि गरिदिन पऱ्यो, नभए त्यो चाहिँ चिनी 10 किलो चिनी ल्याएर उसले गुजारा उसको परिवार पालिरहेछ भने त्यो पालिनु पनि त नेपालको लागि राम्रै कुरा होला नि त, नेपाली जनता त पालिया होला नि त त्यहाँ, त्यो पाल्ने
अहिलेको सरकार चाहिँ, अहिलेको यो राज्य चाहिँ जनताका लागि अभिभावकत्व निर्वाह गर्न सकेन भनेर भन्दाखेरि हुन्छ, त्यसरी तपाईँले भन्न खोज्नुभएको त्यही हो।
एकदमै एकदमै सकेन, त्यो बच्कनै भयो। किनभने त्यो जनता भनेको त्यो तपाईँको मेरो जस्तै जस्तै त्यहाँ अहिले सांसद भएका मान्छेहरूको, मन्त्री भएका मान्छेहरूको र प्रधानमन्त्री भएका मान्छेको नि यो देशमा त उति हक होला नि त। हक नै नागरिक सिटिजनसिपको हकै फरक हो त। अहिले उहाँ चुनाव जितेर त्यहाँ पुग्नु भएको छ, जनताको मत लिएर पुग्नु भएको छ, भोलि अर्को पुग्ला, पर्सि अर्को पुग्ला।
तर यहाँले भने जस्तै यी समस्याहरू चाहिँ धेरै पहिलादेखिका जकडिरहेका समस्या हुन्, जस्तै कर्मचारी तन्त्रमा राजनीतिकरण, विश्वविद्यालयमा राजनीतिकरण, सुकुम्बासीका समस्या चाहिँ वर्षौँदेखि 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षदेखि चाहिँ तपाईँहरूको सरकारले, पुराना दलका सरकारले चाहिँ त्यसलाई व्यवस्थित गर्न नसकेको यो परिवेशलाई अहिलेको सरकारले चाहिँ त्यसलाई व्यवस्थित गर्दै जाउँ, व्यवस्थित गरौँ भनेर लागेको कुरा त सकारात्मक होला नि।
होइन, म त्यो फेरि पुरै विरोध पनि गर्दिनँ। कुरा कहाँ छ भने उहाँहरूले यो कुरालाई व्यवस्थित तरिकाले गर्नु पर्थ्यो भन्ने मात्रै कुरा हो। पुराना दलहरूले सबै राम्रो गरेको भए उहाँहरू आउँदै आउनुहुन्थेन, उहाँहरूलाई कसैले ल्याउँदै ल्याउँदैन थियो, जो जनताले नै मध्ये दिँदै दिँदैन थियो भनौँ न। त्यो ल्याइनुमा पनि कारण चाहिँ छ, हाम्रो पुराना पार्टीहरूको समस्याहरू छ। हाम्रो पुरानो भन्नाले अब त्यहाँ बराबरी सेयरिङ चाहिँ म लिन तयार छैन। त्यसमा
तैपनि तपाईँहरू सच्चिनु भएको छैन, सच्चिनुहुन्न, सच्चिनै चाहनुहुन्न।
पहिलो जिम्मेवारी त नेपाली काङ्ग्रेसले लिनुपर्छ त्यहाँ, किन ठुलो दलको नाताले उसको पहिलो जिम्मेवारी हुन्छ त्यहाँ। हिजोको दल, हिजो योभन्दा अगाडिको जुन छ नि ठुलो दलको हैसियत नेपाली काङ्ग्रेससँग थियो भनेपछि पहिलो जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। र त्यो अलि बढी 46देखि लगातार ऊ नै सत्तामा छ क्या, उसैको नेतृत्वमा सरकार विभिन्न कालखण्डमा अरू आए पनि ठुलो ठुलो हिस्सा चाहिँ भोगचलन चाहिँ काङ्ग्रेसले गरेको अवस्था हो, उसले बढी जिम्मा लिनुपर्छ।
बढी राज्य सत्ताको भोग चलन चाहिँ कङ्ग्रेसले गरेको छ भन्नुभयो तपाईँले।
त्यसपछि एमाले पनि लिनुपर्छ, किनभने ऊ दोस्रो निर्णयकर्ता हुँदै आयो। त्यो चाहिँ 46को पछाडि जुन भनौँ न 48को आम निर्वाचन पछाडि उसले नै सब राज्य सत्तामा दोस्रो भनेको त्यो लगभग 90% हो दुइटाको। नेकपा आएर त्यो 10%मा सानो हिस्सामा त्यो 62-63 पछि थोरै समयमा सरकारमा गएको छ। तर सरकारमा जाँदा पनि लामो समय सरकारमा बस्न पाएको अवस्था थिएन र त्यो धेरै काम गर्नको लागि त्यहाँ धेरै ब्रेकहरू लगाउने यही परिवेशले पनि काम गरेको थियो। तर मैले के भन्न खोजेँ भने उहाँहरूले यो सबै पुराना दलहरूले गरेका कामलाई सबै निरन्तरता चाहिँ दिनुपर्छ भन्ने मेरो होइन। उहाँहरूले केही ब्रेक त गर्नै पर्थ्यो, त्यसलाई केही करेक्सन त गर्नै पर्थ्यो, गर्दै पनि जानुभएको छ। त्यो केही राम्रा पक्ष छन्, त्यसलाई म स्वागत पनि गर्न चाहन्छु, भोलिको दिनमा नि निरन्तरता दिनुहोस् भन्न चाहन्छु। तर मात्रै के भन्न चाहन्छु भने फेरि देशमा अराजकता ल्याउने, फेरि देशमा अशान्ति ल्याउने, फेरि देशमा चाहिँ गरिबी र भोकमरीको चाहिँ व्यापार गर्ने होइन, त्यो परिस्थिति नबनोस्, फेरि बिद्रोहको वातावरण नबनोस्। तपाईँ काम गर्ने वातावरण बनाउनुहोस्, सबैलाई काम गर्ने वातावरण बनाउनुहोस्, सबैलाई अपनत्व, नेपालीहरूलाई अपनत्व दिलाउनुहोस्। यो मेरो देश हो, मेरो सरकार हो। अहिलेको सरकार त्यो रासोपा भन्न मिल्दैन नि त, त्यो बालेनको सरकार, बालेन्द्रको नेतृत्वको सरकार नेपालको सरकार हो नि त, नेपाली जनताको सरकार हो नि त। नेपाली जनताको सरकारको अनुभूति त्यसले दिनु पर्यो, त्यो कसैको हुनु भएन क्या।
64को लगतै तपाईँहरूको अवस्था र अहिलेको अवस्था करिब करिब सिट सङ्ख्याको हिसाबले मिल्दोजुल्दो छ। अझ अहिले चाहिँ बढी छ, अझ अहिले बलियो सत्ता छ। त्यतिखेरको र अहिलेकोलाई कसरी हेर्नुहुन्छ? यहाँ पनि नेकपा पनि त्यतिखेर नेकपा माओवादी चाहिँ 64को पहिलो संविधान सभाको निर्वाचन पछाडि बहुमतकै हाराहारी पुगेको थियो। बहुमतै 2/3 120 सिट कति होइन तपाईँहरूको?
होइन, 122 थियो, त्यो भनेको बहुमत थिएन, त्यो बेला ठुलो दल थियो हामी।
100 बहुमतको हाराहारी चाहिँ तपाईँको सिट सङ्ख्या थियो। त्यतिखेरदेखि तपाईँहरूले पनि खास गरी यो परिवर्तनको आन्दोलनबाट आएको शक्ति ठुलो हुँदाखेरि र राज्य सञ्चालनको मूल नेतृत्व गर्दाखेरि पनि तपाईँहरूले पनि काम गर्न सक्नु भएन र अहिलेको सरकार पनि त्यही स्थितिमा जान्छ कि भन्ने डर चाहिँ तपाईँहरूलाई लागेको छ कि छैन? कसरी हेर्नुभएको छ?
होइन, त्यस चाहिँ समृद्ध हुनुपर्छ। त्यो हुँदाखेरि सरकार स्थायी हुनुपर्छ। 5 वर्ष काम गर्ने म्यान्डेट कसैले पाएपछि त्यसलाई काम गर्न दिनुपर्छ। अहिले हामीले त्यो कुनै त्यसलाई असहयोग गर्ने वातावरण हाम्रो तर्फबाट पनि बन्नु हुँदैन, काम गर्न दिनुपर्छ, आत्तिनुपर्ने केही छैन। यो व्यवस्था भनेको चाहिँ जित्नेले सत्तामा बस्ने, न अब थोरै जित्नेले चाहिँ प्रतिपक्षमा बस्ने व्यवस्था हो। त्यो हामीले नै ल्याएको व्यवस्था हो। त्यो हामीलाई जनताले जहाँनिर खटाएका छन् त्यहाँनिर बस्नु हाम्रो धर्म कर्म दुवै हो। त्यो भएको हुनाले आत्तिनु पर्ने, अब रासोपा आयो अब चाहिँ नि यिनीहरूले सक्ने भयो, अर्थात् यिनीहरू एक्लै खाने भयो, किन आत्तिनु पर्यो?
त्यो स्थिति छैन। हिजो हामी पनि आएकै हौँ, हामी जस्तै जाने हुन् भन्ने तपाईँहरूलाई छ।
छैन छैन। उनीहरू आए उनीहरू ठिक छ, 5 वर्ष चलाउँछन्। अब 5 वर्षभित्रको उनीहरूको मूल्याङ्कन गरेर फेरि जनताले भोलि 5 वर्षपछि निर्णय गर्लान्। त्यतिन्जेल धैर्यता गर्नु त हामीले पर्छ नि। हामी यसमा आत्तिनु हुँदैन भन्ने एकदम स्पष्ट मत छ मेरो त। यो विषयमा उहाँहरूलाई असहयोग गर्ने, अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन, गरिँदैन, हामी गर्दैनौँ। तर उहाँहरूले नै अब हामीले नगर्दा नगर्दै पनि जनता विद्रोहमा आउने वातावरण बनाउँदै हुनुहुन्छ क्या, त्यो चाहिँ समस्या हो क्या। अब त्यो हामीले चाहनु पर्दैन। हामी दलहरूले नचाहँदा नचाहँदै देशमा अस्थिरता, अराजकता, विद्रोह फेरि आउने सम्भावना बढिरहेछ उहाँहरूको कामले गर्दा। उहाँहरूको हो देखिएको छ त्यो।
रासोपाभित्रै पनि अलिकति उकुस मुकुसको स्थिति चाहिँ देख्नुभएको छैन?
उहाँहरू होइन मिल्नुहोस् मिल्नुहोस् भन्ने हाम्रो चाहना हो, हामी फुट्नुहोस् भन्ने चाहँदैनौँ, तर उहाँहरू आफै विद्रोह गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूकै वातावरण उकुसमुस भइरहेछ भनेपछि त्यसलाई मेन्टेन गर्नु त उहाँहरूको काम हो नि, हामीले त मिल्दैन नि त।
सांसदहरू बोल्न थाल्नुभयो,
उहाँहरूलाई मिलाइदिने हाम्रो कर्तव्य हो, हामी सक्दैनौँ नि, उहाँहरू आफै मिल्नु पर्यो।
तैपनि तपाईँहरू अनुभवको हिसाबले, पुरानो दलको हिसाबले सुझाव त दिन सक्नुहुन्छ नि राम्रोका लागि,
सुझाव चाहिँ हाम्रो नेपाली कल्चरमा उसै दिने, निःशुल्क दिने चलन धेरै छ होइन, यसले यसो गरे अब हुन्थ्यो उसै, तर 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 मान्नु चाहिँ पऱ्यो नि त उहाँहरूले।
तर राजनीतिक सुझाव चाहिँ यता अर्कातिर अड्काएर फुटोस् भन्ने नै हुन्छ होइन?
हाम्रो सुझावमा उहाँले कति विश्वास गर्नुहुन्छ, हामीले सुझाव दिँदा कति सुन्नुहुन्छ, त्यो दिएको सुझावलाई कति कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा हो। तर यदि उहाँहरू चाहनुहुन्छ भने त हामी सुझाव दिन्छौँ। हामीले गरेका राम्रा काम, हामीले गरेका नराम्रा काम पनि बाट शिक्षा जो हामीले पाएका छौँ त्यो आधारमा उहाँहरूलाई अबको 5 वर्ष चाहिँ ढुक्कले सरकार चल्ने वातावरण बनोस्, त्यसको लागि त हामी एकदमै जतिखेर पनि हाजिर छौँ, सहयोग गर्न तयार छौँ।
अब सङ्घीय सरकारको नेतृत्व त रासोपाले गरेकै छ, प्रदेश र स्थानीय तहको निर्वाचन पनि करिब करिब एक वर्ष पछाडि अब हुने अवस्था छ, एक वर्षभित्र भइसक्छ। यहाँहरूलाई डर लागेको छैन अब चाहिँ प्रदेश र स्थानीय तह पनि रासोपाले चाहिँ यसै गरी बढार्छ भनेर?
होइन, जनताले छाने भनेपछि यो जनताको देश हो, यो सार्वभौम सत्ता सम्पन्न जनताले जसलाई छान्छ नि त्यो मान्ने हामी सबैको कर्तव्य हो। कि हामी जित्न लायकको बन्नु पर्यो, जित्ने परिस्थिति निर्माण गर्नु पर्यो, प्रतिस्पर्धामा खरो उत्रिनु पर्यो, जनताको मत जित्नु पर्यो। होइन जनतालाई जनताको मत हामी जित्न नसक्ने, विश्वास जित्न नसक्ने, अरू कसैले जित्ने, रासोपाले जित्ने हो भने त रासोपालाई त्यो अधिकार दिनु पर्यो नि। हामी किन यसमा चिन्ता गर्ने? यो देश जनताको भएपछि त जनताले छानेको त मान्नु पर्यो नि। अब गलत छान्छन् भने र गलत परिणाम भोग्छन् उनीहरूको कुरा हो नि फेरि।
अनि यसको मतलब पुराना दलहरू चाहिँ अझै पनि सुध्रिन सक्ने स्थिति छैन भनेर त्यो सङ्केत गर्न खोज्नुभएको अथवा चाहिँ के?
होइन, पुरानो एउटा गल्ती म स्वीकार्नुपर्छ हामीले। पुराना पार्टीहरूलाई जतिखेर पनि आफै भनेको व्यक्ति केन्द्रित भयो पार्टीहरू र पुरानै नेताहरूले सधैँ नेतृत्व गरिरहनु पर्ने, अर्थात् एकजनालाई 7 चोटि, 8 चोटि, 9 चोटि, 10 चोटि प्रधानमन्त्री हुनुपर्ने, जुन हाम्रो चाहिँ लिमिटेसन हामीले लगाएनौँ नि त, स्थिरतामा पनि हामीले काम गर्न सकेनौँ। 6 महिना, 7 महिना, 8 महिना, बढीमा 2 वर्षमा हाम्रो हरेक सरकार ढल्ने, त्यो हाम्रो गलत भयो त्यहाँ विगतको एउटा स्थिरता पनि हामीले दिन सकेनौँ। 6 महिनामा 7 महिना ढल्या छ, त्यो प्रधानमन्त्री भएको 7 चोटि भनेर के गर्नु होइन? त्यो एउटा समस्या पुराना दलमा थियो, त्यो कहिले बहुमत प्राप्त भएन, सँगै सधैँ हङ पार्लियामेन्ट भयो, त्यो पनि एउटा समस्या थियो। अर्को कुरा के थियो भन्दाखेरि चाहिँ अब ठिक छ प्रधानमन्त्री 3 चोटि भयो भने अथवा एकचोटि भएको मान्छेलाई ल अर्को अलिकति काम यी काम बाँकी थिए 2 चोटि हुनु पऱ्यो सम्म ठिकै छ। दुनियाँमा 2 चोटिको चलन छ होइन, दुनियाँमै छ। अमेरिकामा राष्ट्रपति 2 चोटिभन्दा 3 चोटि हुने चलन छैन, उनीहरू त्यो संविधानले नै रोकेका छन् होइन। भनेपछि हामीले पनि एउटा लिमिटेसन राखौँ
राम्रा नेताहरू त बाँचुन्जेली पार्टीको नेतृत्व पनि सरकारको राज्यको नेतृत्व पनि नछोड्ने त्यो अहिलेको स्थिति छ।
सधैँ। अझ जनतालाई फेरि कस्तो भइसक्यो भने जनता फेरि हाम्रो जनता त्यो फेरिएको फेरि हेर्न चाहने भयो। हाम्रो जनता कस्तो भयो भने 6 महिनादेखि 7 महिना वर्ष दिन भएपछि एउटा प्रधानमन्त्रीदेखि वाक्क हुन थाल्यो। हाम्रो अनौठो जनता पैदा भयो, तयार भयो
पार्टीले पनि नेतृत्व, मूल नेतृत्व फेर्न सकेन नि तपाईँहरूको,
हो। त्यस कारणले हामी एउटा खालको अब हाम्रो पार्टी अलिक विशिष्ट छ, विद्रोहबाट आएको छ, विद्रोहका कतिपय कुराहरू समाधान भएका छैनन्। हाम्रो सन्दर्भ, हाम्रो नेकपाको सन्दर्भमा भन्दाखेरि चाहिँ विगतको माओवादी विद्रोहबाट आएको मूल पार्टी
भनेको विद्रोहकाबाट आएको नाममा चाहिँ एउटैले पार्टीको नेतृत्व चाहिँ 30औं वर्ष गरिरहनुपर्छ भन्ने हो,
अब शान्ति तथा गर्नुपर्ने बाध्यता के भने मूल नेतृत्वको हिसाबले त्यो शान्ति प्रक्रियाका कतिपय कामका खण्डहरू बाँकी छन् क्या होइन। शान्ति सम्झौता पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन।
अरू नेताहरूले त्यो सक्नुहुन्न।
त्यसले अब होइन सक्नुहुन्न भन्दा पनि पहिलो जिम्मेवारी त्यहाँबाट अर्को हस्तान्तरण गर्दा त कतिपय कुरा जोखिम पनि त ख्याल त गर्नु पऱ्यो नि त, त्यसको त ख्याल गर्नु पऱ्यो नि। कार्यकर्ताले गर्ने त्यो नेतृत्वको कुरा होइन, नेतृत्व छोड्न चाहन्छ होला तर कार्यकर्ताहरू त्यहाँ राख्न चाहन्छन् नेतृत्वलाई, किन त्यो बाध्यता छ क्या। त्यो शान्ति प्रक्रियाका बाँकी भागहरू पुरा भएको दिन उहाँ पनि त्यो सहज रूपमा जाने वातावरण बन्छ।
अब नेकपाको महाधिवेशन चाहिँ कहिले गर्नुहुन्छ? तपाईँहरूको त धेरै पार्टी 24-25वटा त पार्टी दलहरू मिलेर एउटा दल बनेको छ, त्यसको संयोजक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
हाम्रो त महाधिवेशन तोकिसकिया छ, तैपनि अब यो प्रक्रियालाई हेर्दाखेरि चाहिँ वरपर केही हुनसक्छ। नयाँ छलफलहरू पनि भइरहेको हुनाले त्यो नयाँ छलफललाई पनि ध्यान दिँदै अब कतिपय एकता प्रक्रिया पनि अहिले पनि जारी छन्। हाम्रो सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने, बृहत्तर पार्टी निर्माण गर्ने, हिजो छुटेका विभिन्न समूहहरूमा अहिले पनि कम्युनिस्ट पार्टीको नाममा 20औँ 30औँवटा समूहहरू चालु छन् भन्दा ती सबैलाई एकताबद्ध गर्ने र खास गरी चाहिँ नेपालमा रहेका ठुला दलहरूको बिचमा पनि एउटा खालको सम्भावना खोज्नुपर्छ अब एकताको भन्ने बहस पनि
जस्तो ठुला कम्युनिस्टहरू पनि मिल्ने चाहिँ भनेर भन्दै हुनुहुन्छ, अनि ती 20औं 30औं समूहलाई पनि जोड्दै गए पनि ठुलो कम्युनिस्ट चाहिँ नहुने पनि समस्या।
होइन। ठुलो यस्तो छ, कहिलेकाहीँ चक्र घुम्छ, यो हामीले देखिरहेकै छौँ। पहिले त्यस्तै लाग्थ्यो क्या, त्यो बेला बेलामा हुन्छ नि। तपाईँलाई अब भनौँ न, अब 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थियो, 17 सालमा के अरे 15 सालको चुनावमा नेकपाले 4 सिट मात्रै जितेको थियो, काङ्ग्रेसले 2/3 ल्याएको थियो होइन। त्यो 2/3 सरकारलाई पनि राजा महेन्द्रले लगेर चाहिँ कोमामा हालिदिए होइन। त्यसपछि उनको कब्जा 30 वर्ष उनले फेरि शासन गरे। भनेपछि 46 सालमा परिवर्तन आयो, त्यसपछि फेरि काङ्ग्रेसको बहुमत भयो। त्यो बहुमत पनि ती दुईचोटि बहुमत पायो, चाहिँ 48मा र 56मा, ती दुइटै बहुमत 3 वर्षभन्दा बढी टिकेनन्, ती पनि गुमे होइन। भनेपछि नेकपाले पनि बहुमत पाएको थियो योभन्दा अगाडि 74 सालमा, त्यो पनि त्यत्तिकै गुम्यो भन्दै यस्तो अस्थिरताको नेपालमा जे छ नि त यो भइरहेकै छ। र हामी पनि त्यो भने त्यो घुम्ती मोडमा छ नि, नेकपा पनि कहिले खुम्चिने, कहिले फुक्ने, कहिले खुम्चिने भइरहेकै छ। अहिले अलि खुम्चिएको जस्तो त संसदीय आकारमा देखिएको छ, तर जनतामा त्यो अवस्था होइन। जनतामा आजको दिनमा पनि नेकपा समृद्ध नै छ, जनतामा लोकप्रिय नै छ।
अब केन्द्रीय तहको राजनीतिमा चाहिँ सङ्घीय सरकारमा चाहिँ अलिकति स्थिरता देखिएको छ, मिलेरै जाँदाखेरि करिब करिब रासोपाले 5 वर्षको समय व्यतीत गर्न सक्छ। प्रदेशतिर चाहिँ अस्थिरता निरन्तर कायमै छ। हामी अलिकति थोरै प्रदेशतिरै चाहिँ थोरै फर्क्यौँ जस्तो लाग्यो। विकासको खर्चको हिसाबले हेर्दाखेरि विकास बजेटै खर्च हुन नसकेको अवस्था प्रदेश सरकारहरूको छ। अहिले पनि 10 अर्ब जति चाहिँ मात्रै खर्च भएको अवस्था छ यो पछिल्लो समय। किन यो हुन्छ? खास गरी खर्च गर्न किन सक्दैन प्रदेश सरकारले? जो अधिकारै नपाएर हो अथवा खर्च गर्ने चाहिँ त्यो पोलिसी किन बनाउन सकेन?
होइन, अधिकार नपाएको होइन, आफूले बनाएको बजेट कार्यान्वयन गर्न कसैले रोकेको छैन, न सङ्घ सरकारले रोक्छ न कसैले रोक्ने कुरा कुनै मेकानिजम छैन। त्यो रोक्ने त होइन, त्यो सरकारकै निकम्मापन हो। सरकारले आफ्ना मातहतका अङ्गहरूलाई परिचालन गर्ने भएको बजेटलाई छिटोभन्दा छिटो चाहिँ अब ठेक्का प्रक्रियामा लैजाने। अहिले खास गरी अहिलेकै कुरा गर्दा चाहिँ अलि बढी सरकार यो 3-4 महिना चाहिँ निकम्मा जस्तै भयो। हाम्रो यो जेनजी आन्दोलनको प्रभाव चाहिँ प्रदेशहरूमा पनि पर्यो, हाम्रा संरचनाहरू जले अनि त्यसपछि सरकारले राम्रोसँग काम गर्न, संसदले पनि काम गर्न पाएन राम्रोसँग, सरकारले पनि काम गर्न पाएन, त्यसको मनोवैज्ञानिक असर पनि पर्यो र कतिपय ठाउँमा चाहिँ बजेट कार्यान्वयनमा झन्झटहरू अप्ठ्याराहरू पनि पैदा भए होलान्। तर पनि मेरो भनाइ चाहिँ के छ भने विकास बजेटमा कार्यान्वयन गर्न रोक केहीले लगाएको थिएन, सङ्घ सरकारले पनि लगाएको थिएन, त्यो प्रदेश सरकारको निकम्मापन हो। अहिलेको वर्तमान नेतृत्वले त्यसलाई जुन वातावरण बनाएर छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा लैजानु पर्थ्यो, त्यो गर्न नसकेको हो।
जस्तो सङ्घीय सरकारका मन्त्रीले जस्तै प्रदेशमा पनि मन्त्री मन्त्री मिलेर आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बजेटहरू विनियोजन गर्ने परिस्थिति चाहिँ कतिको छ?
एकदमै हाम्रो प्रदेश सरकार त्यसमा बदनाम भएको छ। पटक पटक त्यो एउटा होइन, यो श्रृङ्खलामा जुन जुन सरकारहरू आए ती सबै सरकारका खास खास मन्त्रीहरू र मुख्यमन्त्री वरिपरि बजेट केन्द्रित गर्ने र ती थोरै सीमित क्षेत्रहरूमा बजेटलाई ठुलो भोल्युम त्यहाँ खर्च गरिदिने र अरू विशाल क्षेत्र खाली रहने, जहाँनिर त्यो सांसदको पहुँच पुग्दैन, जो चाहिँ पहाडी क्षेत्र छ होइन, ती क्षेत्रहरूमा चाहिँ बजेट पर्याप्त खर्च नगर्ने, मतलब बजेटै विन्यास नगर्ने, गएको बजेट पनि कार्यान्वयन नगर्ने, जुन समस्या छ त्यसले गर्दाखेरि यो खर्चको पनि समस्या आएको।
त्यस कारणले पनि प्रदेशप्रतिको जनविश्वास चाहिँ घट्दै गएको हो भनेर भन्दाखेरि हुन्छ होइन?
त्यो चाहिँ त्यो लेभलमा होइन। प्रदेशप्रतिको चाहिँ मेरो बुझाइ के छ भने यो एकदमै यो सङ्घको वरिपरि बस्ने मान्छेहरू, सङ्घ सरकारका चाहिँ ब्युरोक्राटहरू, सङ्घ सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू चाहिँ र सङ्घ वरिपरि जो खेल्ने जुन संरचना छ त्यसले नै नाकाबन्दी गरेको छ क्या प्रदेशहरूमाथि। र अनि यो जुन प्रचारबाजी गरेको छ क्या, वास्तवमा प्रदेश सरकारमा त्यो खालको खर्च छँदै छैन। त्यसरी कुनै त्यो लेभलको चाहिँ प्रदेश सभाले पनि खर्च गरेको छैन। जम्मा चाहिँ अब म सभामुखको रूपमा पनि काम गरेँ, प्रदेश सभामा चाहिँ त्यो कर्मचारी भनेको त सरकारी कर्मचारी नै हुन्छ, त्यहाँ पनि त्यो प्रदेश सभाको छुट्टै कर्मचारी हुने कुरा भएन। प्रदेश सरकार पनि नेपाल सरकारकै काउन्टमा आइ नै हाल्छ। त्यो सबै जोड्दाखेरि खर्चहरूको विन्यास गर्नुहुन्छ भने पनि तपाईँलाई त्यो एक अरब चान्चुन चाहिँ 7वटा प्रदेश सभामा खर्च हुन्छ। 7वटा प्रदेश सभामा जम्मा 1 अरब पनि खर्च हुन्न, अझ कम हुन्छ। भनेको हामी कतिको बजेट बनायौँ अहिले सङ्घमा?
सङ्घमा 21 खर्ब।
21 खरबको बनायौँ, 21 खरबको बनायौँ। 7वटा प्रदेश सभाले त्यो कर्मचारी प्रहरी समेत खर्च गर्ने भनेको जम्मा 1 अरब हो एक वर्षमा।
अब यो प्रदेश सरकारको,
अब यो के, यो त वाहियात झुटो प्रचार गरिरहेछन् र प्रदेशलाई प्रदेश विरोधीहरूको कुरा हो यो,
अब हामी यो छलफलको अन्तिमतिर पनि जाउँ। प्रदेश सरकार चाहिँ नयाँ बन्ने त्यो परिस्थिति हुँदाखेरि यहाँ चाहिँ आफै मुख्यमन्त्रीको दावेदार हो अथवा मन्त्री भएर जाने अथवा के हो?
होइन? त्यस्तो सोचेकै छैन मैले। पहिलो कुरा त उहाँहरूको बिचको सम्बन्ध रहन्छ कि टुट्छ, अहिले त्यो हाइपोथेटिक कुरा नगरौँ, त्यो विषयमा अहिले जानु राम्रो हुँदैन। उहाँहरूको सम्बन्धमा अब टकराव आयो, छुट्टिनु भयो भने अब त्यो परिस्थितिमा खाली ठाउँ कसरी भर्ने भन्ने बारेमा हामी बसेर छलफल गर्छौँ त्यो बेला। अहिले मेरो त्यो कुनै भने अहिले प्रारम्भिक हलचल मात्रै छ, त्यसले परिणाम पनि कहीँ पुगेको टुङ्गोमा नपुगेको बेलामा हामी त्यो मुख मुठ्याएर अर्थात् हामी जान्छौँ भनेर त्यो बोल्नु राम्रो हुँदैन,
होइन, त्यसो हुँदा त सभामुख भइसकेको व्यक्ति नेता स्वाभाविक रूपमा मुख्यमन्त्रीको त्यो दाबी गर्न सक्छ होला अथवा नेकपाले त्यसरी पठाउन सक्ने स्थिति रहन्छ कि रहँदैन?
राम्रो हुँदैन। होइन, त्यो बारेमा हामी आन्तरिक रूपमा छलफल नगरिकन म बोल्न उचित ठान्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, म मन्त्रीको लेभलमा अहिले जानेको सोचेको छैन। हुँदा तपाईँले भने जस्तै मुख्यमन्त्रीको कुरा चल्यो भने त्यो छलफल ओपन हुने भइहाल्यो होइन, तर म मन्त्रीमा त्यो मेरो सोच पनि छैन। र अहिले यो फेरि यो विषय हतार हुन्छ बोल्नलाई, म यति चाहिँ फेरि भन्न चाहन्छु।
हुन्छ, कुराकानीका क्रममा केही छुटेका र यहाँले भन्नुपर्ने महत्त्वपूर्ण केही छन् भने?
होइन, खास गरी अहिले हाम्रो लामो छलफल भयो। अहिलेको राष्ट्र हाम्रो देशलाई धेरै लामो समयदेखि हामी अस्थिर भयौँ, अराजक अवस्थाबाट गुज्रियौँ, दुःखबाट आइराखेका छौँ र केही गर्न यो हुटुटी पनि छ। अब साँच्चै इमानपूर्वक अहिले हाम्रो देशको ठुलो पार्टी रासोपा आएको हो र देश र जनताको साँच्चीकै समृद्धि चाहेको हो भने अब उसले स्थिरतापूर्वक चल्नुपर्छ। संविधानका मर्महरूमाथि हमला गर्नु हुँदैन। प्रदेश सहितको सङ्घीयताको इस्युमा उनीहरूले जे खालको रूप रवैया अपनाएछन् त्यो करेक्सन गर्नुपर्छ। त्यसले देशलाई विग्रहमा ल्याउँछ, विद्रोहमा ल्याउँछ। र अझ म त एउटा खतरनाक कुरा के देख्छु भने देशै टुक्रिने खतरा हुन्छ, त्यो भयानक जोखिमतिर हामी जान्छौँ। यो प्रदेश खारेज भनेको चाहिँ त्यो लेभलको खतरनाक कुरा हो। नेपालको राष्ट्रियतामाथि खतरा पैदा हुन्छ त्यहाँनिर। त्यस कारण त्यो खतरनाक अवस्था कुरा चाहिँ अहिले चाल्नु त्यो जोखिम हुन्छ र उहाँहरूले अहिले यो ठुला जोखिमहरू नलिकन विकासको पक्षमा, समृद्धिको पक्षमा, सुशासनको पक्षमा, देशलाई चाहिँ विकासको पक्षमा डोर्याउनलाई पहल गर्नुहोस्, त्यो मेरो शुभेच्छा छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।